हेलो अनि नमस्ते सबैलाई। यो क्लासमा फेरि सबैलाई welcome छ। जस्तै हामीले प्रिभियस इयरको क्वेसन्सहरू गर्दैछौँ हैन, सबै च्याप्टर्सको, म्याथ्स भयो, रिजनिङ भयो, जीके भयो हैन। सो आज हामी यो जीके को लिएर आएको छु। ओके, सो आज पनि कतिवटा 10 क्वेसन्स हामी गर्नेछौँ। ओके, कतिवटा क्वेसन्स, 10 क्वेसन्स हामी गर्छौँ र 10 क्वेसन बनाए मात्रै 10 क्वेसन हो, सबैलाई थाहा नै छ। किनभने 10 क्वेसन बनाए चाहिँ 10 क्वेसन, तर गराइ चाहिँ कति, 10 मा 7 इन्टु गर्नुहोस् कति हुन्छ, 70। ओके, सो अब यो क्वेसन्सहरू गर्दै जाउँ र के रहेछ आजको 10वटा क्वेसन्समा र के के हामी सिक्नु पाउने रहेछ हैन। सो त्यसलाई स्टार्ट गर्दै आजको फर्स्ट क्वेसन हामी गरौँ। फर्स्ट क्वेसन पढ्नुहोस्। स्प्रिङ ब्यालेन्सद्वारा वस्तुको के मापन गरिन्छ? अब स्प्रिङ ब्यालेन्स भनेको कस्तो खाले भन्नुहोस् त, त्यो यस्तो यस्तो तरिकाको हुन्छ नि, हुकमा, अनि एउटा हुक यता माथि हुन्छ हैन, अनि यहाँ स्प्रिङ यस्तो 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 स्प्रिङ हुन्छ, यहाँ लेखेको हुन्छ कति वेट भयो भनेर, अनि यहाँ पनि एउटा हुक हुन्छ नि, थाहा छ। सो यस्तो खाले ब्यालेन्स, यस्तो खाले तराजुलाई चाहिँ के भनिन्छ, स्प्रिङ ब्यालेन्स भन्छ। सो स्प्रिङ ब्यालेन्सले चाहिँ के नाप्छ त, मास नाप्छ या वेट नाप्छ त? ओके, सो यसको एन्सर चाहिँ के हुन्छ, वेट। अब यहाँ कन्फ्युज हुनु होला मास या वेटमा। अब मास भनेको के हो, द्रव्यमान भन्छ हैन, र वेट भनेको वजन। अब यो दुईटामा के फरक छ त भन्दाखेरि मास चाहिँ के हो भन्दाखेरि तपाईको बडी जति म्याटरले बनिएको छ नि त्यसलाई मास भन्छ हामी हैन, र वजन भनेको चाहिँ तपाईको बडी चाहिँ तपाईको बडीलाई कति फोर्स, ग्राभिटेसनल फोर्सले तान्दाखेरि तपाईको कति एउटा भ्याल्यु बनिन्छ। सिम्पल सोच्दाखेरि तपाईको मासलाई नै ग्राभिटेसनल फोर्सले तान्दाखेरि कति एउटा भ्याल्यु बनिन्छ, त्यो हाम्रो वेट हुन्छ। ओके, बुझ्नुभयो? सो द्रव्य चाहिँ द्रव्यमान या मास जुन चाहिँ छ नि यो चेन्ज पनि हुन्छ, ए सरी यो चाहिँ फिक्स हुन्छ। जस्तै तपाईँको यहाँ जति छ नि त्यो त्यति नै अरू जग्गा जानुहोस्, जुनै पृथ्वीको या पृथ्वीदेखि बाहिर पनि जहाँ जानुहोस् तपाईँको मास फिक्स हुन्छ। तर वेट जुन चाहिँ हुन्छ नि, वेट चाहिँ अलग अलग हुन्छ। कसरी भन्दाखेरि तपाईँ पृथ्वीमा तपाईँको वेट 60 केजी छ भने, ओके, त्यही वेट गएर तपाईँले मुनमा नाप्नुभयो भने कति हुन्छ, 10 केजी मात्रै हुन्छ। सो यहाँबाट के बुझ्नुभयो, यहाँबाट यो बुझिन्छ कि वेट जुन चाहिँ छ नि हाम्रो, यो वेट चाहिँ ग्रेभिटेसनल फोर्स, थाहा छ हामीले पढ्दै थियौँ अस्तिसम्म होइन, ग्रेभिटेसनल फोर्स गुरुत्वाकर्षण, त्यसमा निर्भर हुन्छ, तर मास चाहिँ निर्भर हुँदैन। ओके, बुझ्नुभयो? सो स्प्रिङ ब्यालेन्सले के नाप्दो रहेछ त? सो स्प्रिङ ब्यालेन्सले हामीले यहाँ हेऱ्यौँ भने स्प्रिङ ब्यालेन्सले नाप्ने हो वेट। ओके, स्प्रिङ ब्यालेन्सले के नाप्छ, वेट नाप्छ। सो एउटा यो स्प्रिङ ब्यालेन्ससँगको एउटा के छ, हुक्स ल छ। अब कोही बेला हुक्स लको बारेमा पनि आउँछ। सो हुक्स लले के भन्छ भन्दाखेरि जति पनि तपाईँ स्प्रिङमा एउटा बलले तान्नुहुन्छ नि, तान्नुहुन्छ या थिच्नुहुन्छ, त्यसले त्यही अनुसार बल फर्काउँछ। ओके, सो हामीलाई कस्तो खाले क्वेसन दिन्छ, यो स्टेटमेन्ट दिन्छ अनि यो कुन चाहिँ लको हो या फेरि कुन चाहिँ लको नाम हो भनेर क्वेसन सोध्न सक्छ, या हुक्स ल के हो भनेर चाहिँ यस्तै चारवटा कुनै अरू चारवटा के दिन्छ, डेफिनेसन दिन्छ, त्यसमा हामीले छान्नुपर्छ। ओके, सो त्यस्तो पनि हुन्छ। सो स्प्रिङ ब्यालेन्सले के मेजर गर्छ, वेट मेजर गर्छ। नेक्स्ट क्वेसन, महात्मा गान्धीले डान्डी अभियान कुन वर्षमा सुरु गर्नुभयो? पहिला त हामीलाई यो थाहा हुनुपर्छ कि डान्डी अभियान के थियो। डान्डी अभियान महात्मा गान्धीजीले सुरु गर्नुभएको एउटा अभियान थियो जसमा चाहिँ ब्रिटिसर्सहरूले जति पनि सल्ट, नुनको चाहिँ एकदमै धेरै मात्रामा ट्याक्स भनौँ होइन, त्यो लगाएको या नुनमा चाहिँ भन्नुहोस् न धेरै ट्याक्सहरू लगाइएको कारणले चाहिँ त्यो रिजनले चाहिँ महात्मा गान्धीले के गर्नुभयो, एउटा डान्डी मार्च निकाल्नुभयो।
अब दाण्डी मार्च कति दिनको निस्क्यो त भन्दाखेरि 24 दिनको दाण्डी मार्च भएको थियो। ओके, सो कहिले स्टार्ट भएको थियो? 12 मार्चदेखि। ओके, 12 मार्चदेखि स्टार्ट भएको र कहिले? 1930मा। यो हामीले याद राख्नुपर्छ, 12 मार्च 1930। अब अर्को क्वेसन के पनि सोध्छ भने कहाँदेखि कहाँसम्म गर्नुभएको थियो भन्दाखेरि यो साबरमतीदेखि डान्डीसम्म। ओके, साबरमतीदेखि डान्डीसम्म गर्नुभएको थियो र कतिजनाले गरेको थियो त्यो पनि क्वेसन आउन सक्छ, 78 जना। ओके, 78 जना टोटल। र कति किलोमिटर थियो त्यो डिस्टेन्स त्यो पनि सोध्नु सक्छ, 385 होइन। अब माइलमा सोध्यो भने 239 माइल। सो यहाँबाट हेर्नुहोस् कतिवटा क्वेसन बन्यो। यो एउटा क्वेसन त लु यहीँ थिइहाल्यो मान्नु होइन, तर यो पुरा त अर्को क्वेसन बनिहाल्यो। 24 मार्च कति दिन? 24 दिन। एउटा सरी 12 मार्च कति दिन? 24 दिन। यो अर्को क्वेसन बनिहाल्यो। कतिजना? अर्को क्वेसन यो बनिहाल्यो। कति किलोमिटर कभर गर्नुभयो यो पनि अर्को क्वेसन बनिहाल्यो। कहाँदेखि कहाँसम्म यो पनि अर्को क्वेसन बनिहाल्यो। सो देख्नुहुँदैछ एउटा क्वेसनबाट कतिवटा क्वेसन हामीले कभर गर्दैछौँ त, राइट? सो एउटाबाट हामीले धेरै क्वेसन्सहरू कभर गरिरहेको छौँ, बुझ्नुभयो? सो हाम्रो के एन्सर के हुन्छ? हाम्रो एन्सर हुन्छ 1930मा। नेक्स्ट क्वेसन, तलमध्ये कुन प्रत्यक्ष कर हो? ओके, प्रत्यक्ष कर। अब प्रत्यक्ष कर, अब कर भनेको ट्याक्स। ट्याक्स दुईटा टाइपको हुन्छ, डाइरेक्ट अनि इन्डाइरेक्ट। सो प्रत्यक्ष कर हो होइन रहेछ, होइन रहेछ। ओके, सो तलमध्ये कुन प्रत्यक्ष कर होइन? सो प्रत्यक्ष भनेको चाहिँ डाइरेक्ट, ओके, अप्रत्यक्ष भनेको इन्डाइरेक्ट। सो कुन चाहिँ चाहिँ होइन भन्दाखेरि इन्कम ट्याक्स डाइरेक्ट हो, प्रपर्टी ट्याक्स डाइरेक्ट ट्याक्स हो, कर्पोरेसन ट्याक्स डाइरेक्ट ट्याक्स हो र जीएसटी जुन चाहिँ हो यो इन्डाइरेक्ट ट्याक्स हो। सो अब जीएसटी सुन्ने बित्तिकै हामीलाई एउटा कुरा ध्यान आउनुपर्छ कि यो 101 होइन संशोधन एमेन्डमेन्टले ल्याएको थियो होइन। यहाँ पनि छ, हेर्नुहोस्, यहाँ पनि लेखिदिएको छु मैले यहाँ पनि। सो 1 जुलाई 2017 देखि यो स्टार्ट भएको। ओके, इन्कम ट्याक्स केमा लाग्छ? व्यवसाय बिजनेसमा लाग्छ। सम्पत्ति ट्याक्स केमा लाग्छ? प्रपर्टी, अभियसली सम्पत्ति जस्तै जग्गा भयो, घरहरू भयो होइन, त्यसमा लाग्छ। र कर्पोरेसन ट्याक्स केमा लाग्छ? कम्पनीले आफ्नो नाफाको अंश दिने क्या सरकारलाई, त्यसलाई के भनिन्छ? कर्पोरेसन ट्याक्स भन्छ। सो यो कति हो, के हो? डाइरेक्ट ट्याक्स हो। सो यीमध्ये एउटा मात्रै प्रत्यक्ष कर होइन, प्रत्यक्ष कर मतलब डाइरेक्ट ट्याक्स होइन, त्यो चाहिँ कुन चाहिँ हो? GST. Okay, next question, hematite कुन खनिजको नाम हो? अब हेमाटाइट एउटा खनिज, खनिज भनेको चाहिँ ओर हो, जसबाट चाहिँ अब के हो भने अरू मेटल बनिन्छ। खनिज भनेको के हो? एउटा यस्तो मेटल, काँचो मेटल मान्नुहोस्, काँचो कुनै पनि चिज, त्योबाट चाहिँ अरू चिज बनिने खनिज। ओके, सो हेमाटाइटले कुन खनिजको नाम हो भन्दाखेरि आइरन ओर। ओके, जस्तै आइरनको ओरलाई चाहिँ के भनिन्छ? हेमाटाइट भनिन्छ। त्यस्तै एल्युमिनियमको के हो? बक्साइट ओर। ओके, बक्साइट के हो? ओर हो। त्यसबाट के बनिन्छ? एल्युमिनियम बनिन्छ। बक्साइटबाट एल्युमिनियम बनिन्छ। ओके, र यो हेमाटाइटबाट के बनिन्छ? आइरन बनिन्छ। ओके, कपर के हो? कपर एउटा धातु हो हैन, एउटा मेटल हो, जुन चाहिँ हामी त्यो इलेक्ट्रिक वायर्सहरू हुन्छ नि, त्यो तारको भित्रको जुन चाहिँ त्यो मेटलको वायरहरू हुन्छ, त्यो चाहिँ कप्परले बनिएको हुन्छ। अहिले तर सबै कप्परले बनेको हुँदैन, किनभने कप्परले बनिएको एकदम महँगो हुन्छ, किनभने त्यो बिजुलीको राम्रो एउटा कन्डक्टर भनेर मानिन्छ हैन। सो सबैमा त हुँदैन, तर राम्रो खाले तारमा चाहिँ हुन्छ। ओके, र कोल त कोलको बारेमा हामीले अस्ति पढिसकेको छौँ, 3 प्रकारको कोल हुन्छ, राइट? सरी 4 प्रकारको हुन्छ, एन्थ्रासाइट, बिटमिनियस हैन, अनि लिग्नाइट, अन्त एन्थ्रासाइट, बिटमिनियस, लिग्नाइट अन्त पिट हैन। सो कुन चाहिँ त्यसमा कुन चाहिँ राम्रो हो, एन्थ्रासाइट राम्रो थियो हैन, किन राम्रो थियो, सो सबै बारेमा हामीले पढेको छौँ। ओके, सो नेक्स्ट क्वेसन, कपुरलाई तताउँदा तरलमा परिणत हुने नहुने र सिधै वासमा परिणत हुने प्रक्रियालाई के भनिन्छ? अब हेर्नुहोस्, कपुर के हो? कपुर त हामीले देखेको छौँ, त्यो कपुर हुन्छ नि, त्यो गोलो, तपाईँलाई थाहै छ कपुर भनेको के हो होइन, इङ्ग्लिसमा नेफ्थालिन बल पनि भन्छ होइन। सो त्यो टोइलेटमा हाल्ने हुन्छ नि, त्यो टोइलेटमा पनि हाल्ने गर्छ र कति चाहिँ त्यो लुगाहरूलाई पनि, लुगाहरूको उयो दराजमा पनि हाल्छ, किनभने त्यसले कक्रोचहरू आउँदैन भनेर भन्छ नि त होइन।
र लुगा ढुँडी गनाउँदैन भन्छ नि त्यो कपुर। सो या पूजा गर्ने कपुर पनि त्यो क्या, पूजा गर्ने कपुर पनि हुन्छ, व्हाइट कलरको हुन्छ। सो त्यो कपुर चाहिँ अब सलिड हुन्छ होइन, सलिड हुन्छ कपुर, सिधै त्यो पानीमा कन्भर्ट हुँदैन क्या, लिक्विड हुँदैन, सिधै त्यो ग्यासमा कन्भर्ट हुन्छ, लिक्विडमा कन्भर्टै हुँदैन। जस्तै अब आइस छ नि, आइस त पहिला लिक्विडमा कन्भर्ट हुन्छ वाटरमा, त्यसपछि मात्रै ग्यासमा कन्भर्ट हुन्छ नि त होइन। सो तर सलिडबाट सिधै ग्यासमा कन्भर्ट हुन्छ। ओके, के हो? कपुर। सो त्यसलाई चाहिँ त्यो प्रोसेसलाई के भन्छ भन्दाखेरि सब्लिमेसन। ओके, सब्लिमेसन। अब इभापोरेसन भनेको थाहा छ, लिक्विडदेखि केमा आउनु, ग्यासमा आउनु। भेपराइजेसन भनेको पनि त्यस्तै हो, भेपर बनिनु। बोइलिङ भनेको पनि बोइल हुनु। सब्लिमेसन भनेको त बुझिहाल्नु भयो। र एउटा अर्को के थियो, जब प्रेसर पर्दाखेरि आइस पानीमा कन्भर्ट हुनु र प्रेसर हटाउँदाखेरि फेरि आइसमा कन्भर्ट हुनु, त्यसलाई के भनेको थियो? रेलिगेसन। त्यो पनि थाहा होला सबैलाई होइन, त्यो अस्ति अस्ति गरेको त्यो रिपिट हुँदैछ। Next question, Chittaranjan locomotive works पश्चिम बङ्गालको कुन जिल्लामा अवस्थित छ? सो चित्तरञ्जन लोकोमोटिभ वर्क्स यो वेस्ट बर्धमानमा छ। ओके, र यसको स्थापना कहिले भएको थियो? 1950मा। ओके, यसको हेडक्वार्टर अहिले भइहाल्यो चित्तरञ्जनमा छ होइन, पश्चिम बर्धमानमा। र यसको देशबन्धु चित्तरञ्जन दासजी चाहिँ दासजीको नामबाट चाहिँ यो चित्तरञ्जन लोकोमोटिभ वर्क्स राखिएको। ओके, सो पहिलो लोकोमोटिभ भाग 1 को नाम चाहिँ के थियो? विधान राखिएको थियो। ओके, नेक्स्ट क्वेसन, क्याडी शब्द कुन खेलसँग सम्बन्धित छ? अब क्याडी, अब यस्तो पनि आउँछ, खेल अनि त्योसँगको सम्बन्धित नामहरू। ओके, त्यो पनि आउँछ। र कोही बेला के आउँछ, खेलसँग सम्बन्धितको कपहरू पनि आउँछ। सो त्यो हामी पछि गर्नेछौँ र अहिले यहाँ खेलसँग सम्बन्धित नामहरू मात्रै हामी गर्नेछौँ। सो क्याडी केसँग सम्बन्धित छ भन्दाखेरि क्याडी हो गल्फ। अब गल्फमा क्याडी भनेको के हो भन्दाखेरि जो गल्फ तपाईँहरूले देख्नुभएको छ होला, गल्फ खेल्दाखेरि एउटा मान्छे ब्याग बोकेर साइड साइडमा हिँडिरहेको हुन्छ होइन, गाडीमा उस त्यो गल्फ खेल्ने मान्छेलाई लिएर उता जान्छ होइन, त्यो सहायकलाई चाहिँ क्याडी भन्छ। ओके, सो क्रिकेटमा त हामीलाई धेरै कुरा थाहा छ होइन, क्याच आउट भन्छ, एलबिडब्लु भन्छ, अनि धेरैवटा कुरा हामीलाई थाहा छ क्रिकेट, किनभने क्रिकेट म्याक्सिमम् मान्छेले हेरि नै रहेको हुन्छ। सो हामीलाई अरू कतिवटा अरू कुराको हेरौँ। लन टेनिसमा के के भन्दो रहेछ? Ace, deuce, love, forehand, backhand, volley, baseline, alley and service box. यो शब्दहरू चाहिँ केसँग रिलेटेड छ? लन टेनिससँग। यो आइबस्ने कुराहरू, त्यो भएर मैले यहाँ लेखिदिएको। ओके, बास्केटबलमा के के छ? Dribbling, shooting, passing, layups, dunks, blocking, stealing the ball. Okay, यो बास्केटबलको। त्यस्तै हकीको पनि इम्पोर्टेन्ट हुन्छ। फेस अफ भयो, फोर चेक भयो, बेक चेक भयो, goaltender, puck, stick and helmet. Okay, यो सबै के को हो? टर्म्स हकीको हो। कोही बेला यो पनि क्वेसन्स आउँछ। नेक्स्ट क्वेसन, तलमध्ये कुन पदार्थ नन इलेक्ट्रोलाइट होइन? अब नन इलेक्ट्रोलाइट होइन भन्दैछ। अब इलेक्ट्रोलाइट र नन इलेक्ट्रोलाइटमा के भिन्नता छ पहिला त्यो जान्नुहोस्। इलेक्ट्रोलाइट र non electrolyte. Okay, so electrolyte भनेको चाहिँ त्यो हो जुन चाहिँले चाहिँ इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्नु सक्छ, भन्नु खोजेको जुनबाट चाहिँ इलेक्ट्रिसिटी पास हुन सक्छ। ओके, सो त्यो चाहिँ यहाँ क्वेसन हेर्नुहोस्, तलमध्ये कुन नन इलेक्ट्रोलाइट होइन भन्दैछ। भनेपछि जम्मै यहाँ चारवटा अप्सनमा तिनवटा चाहिँ नन इलेक्ट्रोलाइट हो र एउटा चाहिँ होइन रहेछ। सो त्यो नभएको चाहिँ कुन चाहिँ हो त्यो चाहिँ खोज्नुपर्ने हामीले। ओके, सो यीमध्ये नन इलेक्ट्रोलाइट चाहिँ हो सल्ट सल्युसन। किन भन्दाखेरि पानीमा, वाटरमा जब हामी सल्ट हाल्छौँ नि, सल्ट NaCl भनेको सल्ट हो कि, जब सल्ट हाल्छौँ यो आयोनहरू छुट्टिन्छ यसको। ओके, सोडियम र क्याल्सियम अलग अलग हुन्छ। ओके, सो त्यही भएर यसले इलेक्ट्रिक कन्डक्ट गर्छ। ओके, तर चिनी सल्युसन या पेट्रोल या ग्लिसरिनमा चाहिँ के हुन्छ भने आयोन्सहरू के हुँदैन, छुट्टिँदैन। सो त्यही भएर त्यहाँ इलेक्ट्रिसिटी तिनीहरूले के गर्दैन, कन्डक्ट गर्नु सक्दैन। ओके, सो त्यही भएर सुगर सल्युसन, पेट्रोल, ग्लिसरिन चाहिँ नन इलेक्ट्रोलाइट हो र इलेक्ट्रोलाइट चाहिँ सल्ट सल्युसन हो।
Okay, next question, national stock exchange कहाँ अवस्थित छ? जस्तो अहिले त स्टकको होइन, अहिले त धेरै चर्चितमा हुन्छ स्टक, सबैले स्टक्समा हाल्नु, स्टक्स डुब्यो, स्टक्समा यति कमाएँ, स्टक्स मेरो डुब्यो, स्टक्स मेरो बढ्यो होइन, त्यस्तो शब्दहरू हामी सुनिरहेको हुन्छौँ। र अहिले स्टक्समा नै एउटा वेब सिरिज पनि बनेको थियो होइन, स्क्याम 1997 त्यस्तै के थियो नाम। सो त्योहरू अहिले एकदम प्रसिद्ध छ। सो यसको बारेमा नि हामीलाई थाहा हुनुपर्छ। र नेसनल स्टक एक्सचेन्ज चाहिँ कहाँ छ? बम्बईमा छ। ओके, कहाँ छ? बम्बईमा। ओके, सो यो त हामीलाई थाहा हुन्छ है होइन, मुम्बई, बम्बई, अहिलेको मुम्बई। सो यसको एक दुईवटा अरू कुरा पनि थाहा हुनुपर्छ, जस्तै अहिलेको सिइओ को छ? ओके, सो अहिलेको सिइओ छ आयुष कुमार चौहान। ओके, अहिलेको सिइओ को छ या एमडी भनौँ को छ? आयुष कुमार चौहान। ओके, र बम्बई स्टक एक्सचेन्ज र मुम्बई नेसनल स्टक एक्सचेन्ज दुइटै कहाँ छ? मुम्बईमै छ। ओके, र कहिले भएको थियो? 1875मा। ओके, र फाउन्डर चाहिँ को हो? ओके, फाउन्डर को हो भन्दा प्रेमचन्द्र रोय चन्दद्वारा यो चाहिँ फाउन्ड भएको थियो। ओके, र यो एसियाको सबैभन्दा पुरानो, ओके, एसियाको सबैभन्दा पुरानो स्टक एक्सचेन्ज हो र वर्ल्डको चाहिँ 10औं सबैभन्दा पुरानो, वर्ल्डमा चाहिँ सब पुरानोमा 10मा आउँछ, तर एसियामा चाहिँ फर्स्टमा आउँछ stock exchange. Okay, next question, अब पोटासियमको रासायनिक सूत्र के हो? पोटासियमको रासायनिक सूत्र के हो? अब पोटासियमलाई रासायनिक सूत्र के हो? क्याल्सियम हो। I mean not calcium, के हो। ओके, के चाहिँ पोटासियमको के हो? सिम्बोल हो। एक्चुअली रासायनिक सूत्र भनेको सिम्बोल हो। ओके, अब मैले यहाँ लिस्ट दिएको छु नि, यो एकदमै इम्पोर्टेन्ट लिस्ट हो। किन इम्पोर्टेन्ट लिस्ट हो भन्दाखेरि हामीलाई के सोध्नु सक्छ थाहा छ? सोडियम र सोडियमको ल्याटिन नाम सोध्नु सक्छ। कोही बेला सिम्बोल साथसाथै ल्याटिन नाम सोध्नु सक्छ या कोही बेला ल्याटिन नाम मात्रै सोध्नु सक्छ। ओके, ल्याटिन नाम ध्यान दिएर सुन्नु है, ल्याटिन नाम भन्दैछु है मैले। सो त्यही भएर हामीलाई यिनीहरू थाहा हुनुपर्छ। ओके, सो सोडियमको पहिला सिम्बोल के हो? एनए। आइरनको एफई, गोल्डको एयु, कप्परको सियु, सिल्भरको एजी, टिनको एसएन, लिडको पिबी, मर्क्युरीको एजी, पोटासियमको के, अघिको यही होइन अप्सन यही छ के, एन्टिमोनीको एसबी र टङ्स्टनको डब्लु। अब यिनीहरूको ल्याटिन नाम चाहिँ यो जुन चाहिँ सिम्बोल छ नि त्यहीबाट नै स्टार्ट भएको छ। सो यहाँबाट ट्रिक के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले सिम्बोल नाम थाहा छ तपाईँलाई भने तपाईँले तुक्का लाउनु सक्नुहुन्छ। जस्तै अब सोडियमको ल्याटिन नाम के हो भनेर तपाईँलाई चारवटा अप्सन दियो अरे, यीमध्ये चारवटा अप्सन दियो भने तपाईँलाई सोडियमको त एनए हो नि त। सो एनएबाट के आउँदैछ? नेटेरियम। ओके, आइरनको एफई हो, सो एफईको फेरम, गोल्डको एयु हो, सो अरम, कप्परको सियु हो, सो यो कप्रम। ओके, सिल्भरको एजी हो, सो आर्गेन्टम। त्यस्तै एसएनको स्ट्यानम, पिबीको प्लम्बम, एजीको हाइड्राग्राइरम, केको क्यालियम, एसबीको स्टिबियम र डब्लुको वोल्फ्रेम। ओके, सो यो नाम र यसको यो सिम्बल थाहा भयो भने हामीलाई ल्याटिन नाम पनि थाहा भइहाल्छ। ओके, सो हाम्रो 10वटा क्वेसन्सहरू कम्प्लिट भइसक्यो। अब यो 10वटा भनेको मात्रै, जस्तै अब मैले यो क्वेसन गराएर यो अप्सन गराइदिएको भए यो खालि एउटा क्वेसन मात्रै काउन्ट हुन्थ्यो। तर अब यो छोडेर, पोट्यासियम छोडेर अब कतिवटा हामीले पढ्यौँ? 1 2 3 4 5 6 7 8 9 10वटा पढ्यौँ एक्स्ट्रा। एउटा क्वेसनबाट 10वटा एक्स्ट्रा पढ्यौँ, राइट? सो 10वटा एक्स्ट्रा पढ्यौँ भनेपछि 10वटाबाट 10 गर्नुभयो भने एभरेज हामीले 7वटा पक्रियौँ भने पनि 70वटा क्वेसन हामीले गरेको छौँ। त्यसरी हामीले पढ्दैछौँ, राइट? सो यसरी हामी फेरि डेली 10 10 क्वेसन गर्दै आउँछ। ओके, र 14 डेजको तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला। सो 14 डेजको त्यो भिडियो बाद यो भिडियो हो र अब त्यसको बाद डेली म 10 10 10 10 क्वेसन गर्दै हाल्नेछु। ओके, सो आजको लागि यति नै हो। मैले 10वटा क्वेसन गराएको छु। यो 10वटा क्वेसनको भिडियो हार्डली 20 to 30 minutes हुनसक्छ बेसीमा बेसी, र यसलाई तपाईँलाई पढ्नु 40 मिनट्स लाग्छ, बेसीमा बेसी 40 मिनट्स लाग्छ, नभए आधी घन्टामा नै हुन्छ। सो यो एक घन्टामा तपाईँले यो डल्लै कभर गरिसक्नुहुन्छ। ओके, सो अरू तपाईँले गर्नु भएको छ भएको छैन त्यो I don't know, तर यति चाहिँ तपाईँले एकदम गर्नै पर्छ, अरू अप्सन छैन। Okay, so this is it for today. Thank you for watching.
अहिलेसम्म यहाँसम्म हेर्नुभएको छ भने thank you for watching र पढ्दै गर्नुहोस्। See you.